दर्शक यहाँनिर तपाईँले एउटा घर देखिरहनु भएको छ, हेर्नुहोस् त। हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ है त। बाटो तपाईँले ढलान बाटो देख्न सक्नुहुन्छ, 12 फिटको बाटो रहेको छ भनेदेखि तीनतिरबाट आउने यो मेन बाटो अथवा चाहिँ मेन ठाउँमा चाहिँ घर रहेको छ, एकदमै चोकमा रहेको छ भनौँ। साथीहरू, आजको घर चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को यो आकाशे धारा गैरी गाउँको अर्ग्यानिक फार्मसँगै रहेको छ, अर्ग्यानिक फार्म नजिकै रहेको छ साथीहरू। र हो, यही नै घर हो जो तपाईँले घेराभित्र देखिरहनु भएको छ। एकदमै राम्रो ठाउँमा रहेको छ, पश्चिम मोहडा फर्केको छ, ढलान बाटोमा रहेको छ, पानीको राम्रो सुविधा छ, ढल सप्लाई भएको छ भने यो चाहिँ साथीहरू घर एकदमै अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। यदि तपाईँको जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि गर्न सकिन्छ र चाहिँ यदि तपाईँको एक तले घर छ भने पनि एक तले घरसँग सट्टापट्टा पनि गर्न सक्नुहुनेछ, किनभने उहाँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ, घर ठुलो भयो भन्दै हुनुहुन्थ्यो। घरभित्रका दृश्यहरू पनि म सबै देखाउने छु साथीहरू। कपनमा एकदमै राम्रो ठाउँमा रहेको छ यो कपन आकाशे धारामा हो हैन। एकदमै मजाले चाहिँ यो तपाईँको रिङ रोडबाट जम्मा 1 किलोमिटरमा, रिङ रोडबाट मात्र 1 किलोमिटरको दूरीमा रहेको छ हैन। र एकदमै राम्रो बस्ती तपाईँले देख्न सक्नुहुनेछ, मजाले सिसिटिभीदेखि लिएर गएर चाहिँ राम्रो सोसाइटी भएको बस्ती रहेछ। र आसपासमा तपाईँले यहाँबाट त मजाले कपनका विभिन्न गुम्बाहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ भने काठमाडौँको सुन्दर दृश्य पनि छतबाट तपाईँले निहाल्न सक्नुहुनेछ है त। यही नै घर अर्जेन्ट बिक्रीमा आएको छ र एकदमै रिजनेबल रेटमा पनि उहाँले दिँदै हुनुहुन्छ। म मूल्य एकैछिनमा बताउनेछु, थोरै भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ राम्रो बस्तीमा रहेको छ साथीहरू। र चाहिँ ओके, यो घर चाहिँ साथीहरू 2071 सालमा चाहिँ पहिलो तला बनाउनु भएको रहेछ। पहिलो तला चाहिँ 2070 सालमा, तर पछि भूकम्पले कुनै पनि क्षति नभएको भनेर चाहिँ सबै मजा इन्जिनियरहरू लिएर आएर चेक गराइसके पछाडि सबै ठिक छ, बलियो छ भने पछाडि चाहिँ अनि माथि थप्नु भएको रहेछ। माथि थपेको चाहिँ बल्ल 2 वर्ष मात्रै भएको रहेछ। त्यही भएर चाहिँ घर बलियो छ, राम्रो छ, देख्न सक्नुहुन्छ। र चाहिँ यहाँनिर गाडी पार्किङको लागि चाहिँ अलिकति समस्या रहेको छ। तपाईँले बाइकहरू छ भनेदेखि चाहिँ बाइकहरू चाहिँ मजाले पार्किङ गर्ने स्पेस रहेको छ भने सानो गाडी त अट्छ होला, तर अहिले यहाँनिर गाडीभन्दा पनि बाइकलाई फोकस गरौँ होइन। र चाहिँ यतापट्टि साइडमा यदि गाडी नै छ भने यो अलिकति तपाईँले फोहोरफार गरेर बनाउनु पनि पर्ने हुनसक्छ, नत्र भने चाहिँ मजाले भाडा खान मिल्ने खालको छ। यहाँनिर चाहिँ यो फ्लोर चाहिँ अहिले ठ्याक्कै खाली गर्नुभएको रहेछ उहाँहरूले। यहाँनिर चाहिँ 3वटा कोठाहरू रहेका छन् साथीहरू र भाडा 15,000 रुपियाँ चाहिँ भाडा आइरहँदो रहेछ। अहिलेलाई चाहिँ ठ्याक्कै बन्द चाहिँ खाली गर्नुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो फ्लोरको लागि बाथरुम यहाँनिर रहेको छ भने घरका कोठाहरू पनि मजा मजाका ठुल्ठुला नै साइजका कोठाहरू रहेका छन्। मैले भनिहालेँ, भूकम्प अगाडि पहिलो तला बनेको, तर कुनै पनि क्षति नभएको हुँदा, घर बलियो भएको हुँदा चाहिँ पछि उहाँले 2 वर्ष अगाडि मात्रै चाहिँ उहाँले माथि थप्नु भएको रहेछ भने यो फ्लोरमा पनि किचनको स्ल्याबहरू राखिएको छ, किचनको सेटअप गरिदिनु भएको छ, तल टाइलहरू लगाइएको छ भने काठका झ्याल ढोकाहरू नै देख्न सक्नुहुन्छ साथीहरू। र यो किचनबाट हामी बाहिर पनि निस्कन सकिने भयो है त। अब म फेरि चाहिँ यो चाहिँ लिभिङ रुम अथवा बेडरुमबाट चाहिँ टक्क बाहिर निस्कन्छु। ओके, यहाँ देख्न सक्नुहुन्छ यति पार्किङ रहेको छ है त। पार्किङ चाहिँ सानो नै हो, तर बाइकहरूको लागि त समस्या भएन। र यहाँ च्यानल गेट देख्न सक्नुहुन्छ भने माथि जानको लागि देख्न सक्नुहुन्छ तल चाहिँ ग्रेनाइटहरू, मार्बलहरू, त्यस्तै गरेर रेलिङहरू सबै फिनिसिङ छ साथीहरू। पानी रिजर्भ ट्याङ्क रहेको छ, 12,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ। र यो घरमा यो टोलभरिकै सबैभन्दा राम्रो पानी आउने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँले, र तपाईँहरू गएर पनि देख्न सक्ने कुरा हो त्यो भनेको। र हामी सेकेन्ड फ्लोरमा आइपुगेका छौँ र सुरुमा यो लिभिङ रुमको दृश्य देख्न सक्छौँ। देखि यहाँनिर चाहिँ माथि कालेसहरू लगाइएको झुमरहरू एकदमै ब्युटिफुल यो चाहिँ लिभिङ रुम तपाईँहरूमा राखिरहेको छु। कोठाको साइज पनि बडै मानको छ, हेर्नुहोस् त, ठुलो साइजको छ होइन। बेड पनि राख्नु भएको छ, सोफा पनि राख्नु भएको छ भने अब सिधा अगाडिपट्टि बाथरुमको दृश्य देखाइरहेको छु भने यतापट्टि अर्को एउटा कोठा देख्न सक्नुहुन्छ, यो पनि ठुलो साइजको कोठा रहेको छ। साथीहरू यो फ्लोरमा पनि 3वटा नै कोठा रहेको छ है त। यो चाहिँ साथीहरू कपनको आकाशे धारा है, मैले बताइरहेको छु तपाईँहरूलाई, कपनको आकाशे धारामा रहेको छ र एकदमै रिजनेबल रेटमा चाहिँ उहाँले घर बेच्न खोजिरहनु भएको छ, अर्जेन्ट बेच्न चाहिरहनु भएको छ। तपाईँहरू कपनतिर घर खोजिरहनु भएको छ भने एकपटक अवश्य पनि यो घरलाई भिजिट गर्नको लागि जानुहोला। र अर्को एउटा पनि बडे मानको कोठा यहाँनिर देख्न सक्नुहुन्छ है त। यो फ्लोरमा पनि तपाईँले 3वटा कोठा नै देख्नुभयो। र अब चाहिँ पनि म माथि टपमा जान्छु साथीहरू, र टपमा चाहिँ 2वटा कोठाहरू रहेको छ। एउटामा ठुलो पूजा कोठा बनाउनु भएको छ, अर्को एउटा किचन सेटअप रहेको छ, मोडुलर किचन सेटअप सहितको एकदमै सुन्दर घर रहेको छ साथीहरू। ओके, अब चाहिँ भने म जाँदैछु माथि है त। ओके, ल घर चाहिँ एकदमै राम्रो छ साथीहरू, एकपटक भिजिट गर्नको लागि जानुहोला। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को आकाशे धारा है त, गैरी गाउँको ठ्याक्कै त्यो अर्ग्यानिक फार्मको नजिकै छ।
गैरी गाउँको तपाईँ आकाशे धारा गैरी गाउँको त्यो अर्ग्यानिक फार्ममा पुगेर फोन गर्नुभयो पनि हुन्छ। म बाटोको लोकेसन पनि राखिदिनेछु र यहाँ माथि टपमा रहेको यो बाथरुमलाई देखाएँ भने यतापट्टि साइडमा रहेको यो किचनको दृश्य तपाईँहरूमाझ राखिरहेको छु। 2070 सालमा एक तला बनाउनु भएको रहेछ। त्यस पछाडि हालसालै 2 वर्ष अगाडि चाहिँ माथि 1.5 तला थप्नु भएको रहेछ है त। ढल पानी सबै सुविधा रहेको छ। 12,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ भने मूल्य चाहिँ साथीहरू 1 करोड 85 लाख रुपियाँ भन्नुभएको छ र यसमा पनि मिलाएर दिने भन्नुभएको छ। माथि हेर्नुहोस् त, टक्क चाहिँ मोडुलर किचन सेटअप तपाईँले देख्न सक्नुहुन्छ। मूल्य 1 करोड 85 लाखमा केही मिलाएर दिने भन्नुभएको छ। अर्को एउटा त कोठा, ठुलो कोठा बराबरको त एउटा पूजा कोठा नै बनाउनु भएको छ। हेर्नुहोस् त, एकदमै मजाले ठुलो साइजको कोठामा चाहिँ उहाँले भगवानलाई राख्नु भएको छ है, एकदमै राम्रो। त्यस पछाडि अब यो तल पनि तपाईँले देख्न सक्नुहुन्छ टाइलहरू लगाइएको छ छतमा पनि होइन, र हेर्न सक्नुहुन्छ छतमा पनि टाइलहरू, पानी फिल्टर रहेको छ। र अरू घरहरूमा चाहिँ तपाईँको यो ड्रममा चाहिँ तपाईँको चाहिँ यो पानी खराब भयो भनेदेखि जुन एउटा कलर बस्छ नि त्यस्तो बसेको छ भने यहाँनिर चाहिँ सफा पानी आउने भएको हुँदाखेरिमा चाहिँ त्यहीमाथि फिल्टर पनि राख्नु भएको छ र मजाले चाहिँ खान योग्य पानी चाहिँ यही आफ्नै घरको धारामा अथवा चाहिँ बोरिङमा रहेछ। र त्यो पनि मैले यहाँनिर उहाँले जानकारी गराउनु भएको छ। मैले यहाँलाई जानकारी गराएँ। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि जानु होला साथीहरू। मूल्य मैले बताइहालेँ, 1 करोड 85 लाख रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। 50 लाख रुपियाँ लोन पनि रहेको छ है, त्यही भएर पनि उहाँले अर्जेन्ट बेच्न खोजिरहनु भएको छ। जग्गा छ भने पनि सट्टापट्टा गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँको एक तले घर छ भने पनि चाहिँ तपाईँले सट्टापट्टा गर्न सक्नुहुने भयो है त। यो चाहिँ तपाईँको धुम्बराही चोक भयो। अब म हाम्स हस्पिटलतिर जान्छु। यो धुम्बराही चोकबाट, यो रिङ रोडबाट चाहिँ ठ्याक्कै 1 किलोमिटरमा तपाईँ घरमा पुग्नुहुन्छ है त। ठ्याक्कै 1 किलोमिटरमा घरमा पुग्नुहुन्छ। उहाँले चाहिँ 1 किलोमिटर भन्नुभएको छ। यो हेम्स हस्पिटल भयो है त। यो हेम्स हस्पिटलको दृश्य देखाएँ र यहाँबाट थोरै अगाडि बढे पछाडि यहाँनिर कुमारी मन्दिर तपाईँले देख्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले कुमारी मन्दिर रहेको छ। हेर्नुहोस् त, एकदमै सर्टकट तरिकाले म तपाईँलाई घरसम्म पुर्याउनेछु। यो कुमारी मन्दिर भयो र अलिकति तलतिर झरे पछाडि चाहिँ हामी कहाँ पुग्छौँ, मण्डिखा टारमा पुग्छौँ है त। यसरी हामी अलिकति यो कुमारी मन्दिरबाट थोरै अगाडि बढिसके पछाडि चाहिँ यो मण्डिखा टार चोकमा आइपुगेको छु साथीहरू।
यसलाई भन्छ
ओके, अब यो चोकबाट पनि हामी सिधै अगाडि बढ्दछौँ।
एकान्त बस्ने, एकान्त मण्डिखाटार चौक भनिन्छ यसलाई,
ठ्याक्कै चाहिँ यो खोलाको करिडोरमा पुग्दछौँ, जुनमा जहाँ चाहिँ यो दीप कम्प्लेक्स भनिरहेको छ। सिधा अगाडिपट्टि कम्प्लेक्स तपाईँले देख्न सक्नुहुन्छ, यो दीप कम्प्लेक्स देख्न सक्नुहुन्छ है। र यसरी थोरै अगाडि बढे पछाडि चाहिँ यहाँनिर पुलिस चौकी रहेको छ। हेर्नुहोस् त, यो पुलिस चौकीको ठिक अगाडिबाट चाहिँ हामी ठ्याक्कै आकाशे धाराको हाइटमा आइपुग्यौँ। हेर्नुहोस् त, ठ्याक्कै यो आकाशे धाराको हाइटमा आइपुग्यौँ है त। एकदमै सर्टकट बाटो छ धुम्बराही चोकबाट। यसरी ठ्याक्कै म आकाशे धाराको यो चोकमा आइपुगे पछाडि अब हामी चाहिँ यहाँबाट लेफ्टतिर लागेर अलिकति माथि चाहिँ यो अर्ग्यानिक कृषि फर्म अथवा चाहिँ गैरी गाउँ भनिन्छ यसलाई हो।
आकाशे धारा चोकमा आइपुगेको छ कुमार यो आकाशे धारा चोकमा ठ्याक्कै
यो गैरी गाउँको एउटा बोर्ड देख्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी राइटतिर लाग्दछौँ, थोरै भित्र छिर्दछौँ।
गौरी गाउँ
साथीहरू, यदि कन्फ्युज हुनुभयो भने तपाईँले घर धनीलाई फोन गर्न सक्नुहुन्छ है।
पाठशाला अथवा।
9851144147, 9851144147 र 9865466287, 9865466287। हेर्नुहोस् त, यो नम्बरमा तपाईँले फोन गरेर चाहिँ म कन्फ्युज भएँ भन्न सक्नुहुने भयो, अथवा चाहिँ तपाईँ मजाले चाहिँ यसरी सिधा आउनुभयो भने सिधा अगाडिपट्टिको घर देख्न सक्नुहुन्छ। गोलो घेराभित्रको हो, यही नै घर बिक्रीमा रहेको छ। तिनतिरबाट चाहिँ तपाईँको चाहिँ बाटो आएर ठ्याक्क सङ्गम हुने ठाउँ है त। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। कपनतिर घर खोज्नुहुने साथीहरूले घर भिजिट गरेर यो घरलाई खरिद गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। बेलुका 8 बजेको लाइभ कार्यक्रम हेर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।